नमस्ते, छ्याजालो सम्पूर्णलाई गुड मर्निङ। हजुरहरू सबैजनालाई चाहिँ मेरो दिया गुरुङको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म यताउति गरेर फेस वास गरेर अनि बसिरहेको छु। अब चाहिँ चिया खानुपर्ने हुन्छ। आज के साथीहरू, बिहान बिहान चाहिँ मलाई बिरालोले यहाँ कोपारिदिएको छ यसरी। I am so sad. बिहान यस्तो 5 बजीतिर उठ्छु भनेर यस्तो निस्केको थिएँ कि, अनि बिरालोले यहाँ कोपारिदियो है साथीहरू मलाई, अनि यस्तो रिस उठेर। आज चाहिँ बिहान अलिअलि सिमसिम पानी परेको थियो। कति बजेबाट हो थाहा थिएन मलाई, रातिबाटै होला सायद। अहिले चाहिँ यहाँ यस्तो छ। भ्यू हेर्नुहोस् है त, मर्निङ भ्यू। मर्निङ भ्यू चाहिँ यस्तो छ हाम्रो घरबाट देखिने। चरा चुरुङ्गीको आवाजहरू सुन्नुहोस्, आनन्द लिनुहोस्। कस्तो हावा आयो मजाले, वाउ। शीतल हावा एकदम। अहिले चाहिँ म जाँदैछु दुध लिनको लागि। अनि मैले चाहिँ यहाँ झोलामा चाहिँ काँक्रो हालेको छु, अनि त्यो दिदीले दिनलाई। अनि मैले नि उहाँबाट अस्ति नै कति धेरै उस ल्याएको थिएँ नि त, तरकारीहरू, चिटिन्डा, अनि के भन्छ त्यसलाई, बोडीहरू लिएर आएको थिएँ। हाम्रो घर नफल्दाको, हाम्रो घर चाहिँ फलेको थिएन त्यति बेला। बोल्न कस्तो लटपटेको हौ, के हो यस्तो पारा। अनि त्यो भएर मैले चाहिँ यहाँ काँक्रो लिएर गइदिएकी छु। अनि त्यहाँबाट म चिटिन्डा लिएर आउँछु, अनि ल्याउनै पऱ्यो। त्यही हो, अहिले चाहिँ हुस्सु लगाएको छ कि, अनि म चाहिँ मकैबारीमा छु। 9 बजेको बस आइसक्यो, छिटो छिटो जाऊँ है, अहिले फेरि बसले भेट्छ है के भगवान्। बाई, घर गएर भेटौँ है। ए, दुध लिने ठाउँमा दोकान पनि छ यो घरमा। हेलो साउनी, के आर्दै हो?
मोबाइल हेर्दै भाइ हेर्दै गर्ने।
ए, मै पारेको हो?
हेर्दाखेरि त भाइले लडायो भने के गर्छ क्या अनि? नकर नगर है।
क्यामेराबाट हेर्नु है त। कस्तो राम्रो चाहिँ सनफ्लावर छ, सो ब्युटिफुल। कस्तो राम्रो। आइज न। म त खिच्दिनँ कि। हाम्रो हङ्सपुर गाउँ चाहिँ यस्तो देखिन्छ है। मकैबारी ड्याममै छ नि त, त्यही भएर म चाहिँ दुध लिएर आइसकेको छु। कस्तो राम्रो फुलहरू छ त्यहाँ फुल। अहिले चाहिँ मकैबारी ड्याममै भएर चाहिँ घरहरू अलि देखिँदैन। मकैहरू मभन्दा अल्गो अल्गो छ अनि कसरी देखिन्छ त नि। यो चाहिँ हाम्रो ठुलो गरा हो। यस्तो बाटो बाटो जानुपर्छ, पानी पर्दा त घारी भएर सबै रुच्छ हो साथीहरू। आनन्द छ कि गाउँमा चाहिँ शीतल, बजारमा त बस्नै सकिँदैन। ओ, माथि माथि छ घरहरू, देख्दैन हो। मभन्दा मकै अल्गो छ अनि कसरी देखिन्छ त नि। चाहिँ दुध लिएर आइसकेको छु। यहाँ चाहिँ मेरो छ दुध।
हामी चाहिँ पराल थन्काउन लागेको हो। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ बाख्राहरू। हामी चाहिँ यहाँ हो पराल थन्काउन लागेको। यहाँ हुनुहुन्छ कामी मामा। खतरा देखियो त भ्यू त। घाम चाहिँ खतरै लागेको छ कि। यहाँ हुनुहुन्छ हाम्रो कौस्यो माइजू र फाने रातो र पिरो भएर बस्यो।
कसलाई हो पर्ने?
होइन, भिडियो बनाइदिएको तिमीहरूलाई पठाइदिने। ल,
सरल तन्काउन गएको।
कालो आँखा त्यता त। ल है त, हामी चाहिँ एकछिनपछि भेटौँ ल।
ए दिया त्यो बलनिया पानी खाले ल्याउन खाउँ खरो भयो।
खरो भयो अरे कौस्यो माइजूलाई। अब पानी दिन्छु म चाहिँ। नसानो त्यो नयनमा। म चाहिँ पानी दिन्छु है त। एकछिनपछि भेटौँ ल। कस्तो खारा खालको परालको आमा।
बसी फेरि मात्तिन्छ ल, बर्किने गर्छ।
पाडा जस्तो त हुन्न। ल है त कामी मामा।
पानी खानुपर्छ कि फेरि चिनी नपिउने पानी त।
नल।
मलाई सन्चो नहुने बेला पानी नै नपिउने।
पानी खानुपर्छ अलि धेरै गर्मीमा।
आइ मामा खान्न के अरे छ के अरे भन्छ, मुसले काटिदिन्छ कि क्या छ। ल अब कति छ त्यति राखेर अनि त्यो चिसो चिसो अलि सुक्न दिनु पऱ्यो। हो त्यसलाई अनि दिनमा 2 दिन बसिन्छ अनि राखिहाल्नु। भरे पानी आउँछ त्यहाँ त। यहाँ पानी राख्नु पऱ्यो। त्यति राख न नपाएर पानी आउँछ त्यो भने के रे।
ल है त, अब म पनि लैजानु पर्यो। एकछिनपछि भेटौँ ल। अहिले चाहिँ म यहाँ रोटी बनाउन लागेको खाजा, अनि अघि नै खाएको चिया बिस्कुटहरू त, अनि त्यही भएर अहिले फेरि म यहाँ रोटी बनाउन लागेको प्यालल्ल परेको। अनि त्यही हो, अहिले चाहिँ 4 बजिसकेको छ। अनि उनीहरूलाई फेरि पनि अघि नै हामी 1:30 बजीतिर चाहिँ चियाहरू खाइसकेको थियौँ, अनि त्यही भएर चाहिँ अहिले बनाउन लागेको। अब बनाऊँ है त, ढिलो भयो। रोटी त खत्रै भयो त हौ, फुलबुट्टा भरे जस्तो।
गाउँको बनाएको भएर चाहिँ अलिक उक्किने गाह्रो भयो क्या। रोटी चाहिँ यस्तो भइसकेको छ। यो प्योर गाउँको भएर चाहिँ अलिक उक्किन गाह्रो भएको।
साथीहरू, म चाहिँ भिडियो इन्ड गर्न आएको।
रिल लागेको र बोलिएको भने त्यसले नतिर्ने सुख पाउँदैन।
आजको भिडियो के कस्तो भयो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
पाउँछ नि। अनि हामी त्यतिखेर के भयो र?
अनि त्यही हो, अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल, बाई।
ल म त त्यही भन्छु।